भाग्यले भन्दा सौभाग्यले पाएको भनेको।
आफ्नो देशमा आउनु पनि के
भाग्य होइन नि त।
1 डलरको 138।
फोटो खिच्नु मिल्छ कि मिल्दैन, तर फोटो खिच्दैछ भने। फाइनली गाइज, हामी चाहिँ फर्किसक्यौँ दाइलाई बिदा गरेर। दाइलाई चाहिँ बाई बाई दाइ भनेर अब एक वर्षको लागि चाहिँ। हेलो, नमस्ते सबैलाई, अनुरागको भ्लगमा नमस्ते। तपाईँहरूलाई चाहिँ आज चाहिँ म न्यू भ्लग लिएर आएको छु। अहिले चाहिँ एयरपोर्टसम्मको यात्रामा छु होइन, एयरपोर्टसम्मको यात्रामा छु गाइजहरू। म चाहिँ एयरपोर्ट चाहिँ गएको भन्दाखेरि चाहिँ होइन, अन्त हाम्रो दाइ जाँदै हुनुहुन्छ बाहिर, अनि त्यही भएको कारणले म जाँदैछु। यहाँ चाहिँ अब दाइको लागि चाहिँ काम भएको हो, ब्यारेक हुनुपर्छ अरे। तर उहाँहरूभित्र एलाउ छ छैन, भिडियो फोटोग्राफी मलाई थाहा छैन, तर पनि म तपाईँहरूलाई सकेसम्म अब देखाउँदैछु, क्याप्चर गर्दैछु होइन, के कति हुन्छ बनाउने प्रयास चाहिँ गर्छु। फाइनली गाइज, हामी चाहिँ एयरपोर्ट आइसकेको छौँ है। हाम्रो चाहिँ यता होइन रे, यो त्रिभुवन इन्टरनेसनल जुन एयरपोर्ट छ नि मेन, त्यहाँबाट चाहिँ जानु हुँदो रहेछ। त्यहाँबाट उहाँहरू चाहिँ अर्कै ठाउँ जानुहुन्छ क्या, यतातिर अर्कै ठाउँतिर। अनि हामी चाहिँ त्यही भएर यतातिरबाट जाँदैछौँ, यतातिर हो रे। खै कहाँनिर हो थाहा छैन, यो डोमेस्टिक चाहिँ यतातिर रहेछ। अनि त्यही भएको कारणले हामी चाहिँ यता गइरहेका छौँ, खोज्दै खोज्दै जाँदैछौँ, कतातिर हो थाहा छैन हामीलाई पनि। मेबी यता हुनसक्छ। अब हेरौँ कतातिर छ, खोज्दै खोज्दै जाँदैछौँ, थाहा छैन हामीलाई पनि। हेर्न सक्नुहुन्छ एयरपोर्टको माहौल चाहिँ। खै अब यहाँ सोधौँ, यहाँ सोधौँ, अब हेरौँ यता हो कि अब यतै होला जस्तो लाग्यो, उहाँलाई सोध्नु। हेलो गाइज, हामी चाहिँ यहाँनिर यो भित्र छौँ। दाइहरूको ब्यारेक हो यो चाहिँ, दाजुहरूको ब्यारेक हो होइन। दाजुलाई भेट्यौँ, यता यता गफसफ गऱ्यौँ। अब यतातिर हामी चाहिँ यस्तो दाइलाई यसो बिदाई कार्यक्रम गरेर फर्किन्छौँ। अनि यता चाहिँ हेलो गाइज, यता चाहिँ डोमेस्टिक एयरलाइन्स रहेछ यतातिर चाहिँ। अनि यतातिर चाहिँ दाइहरूको ब्यारेक। अनि अब म चाहिँ यतातिर भिडियो बनाउँदैछु। यस्तो छ, मान्छेहरू जानुलाई फोटो सेसन कार्यक्रम हुँदैछ। अनि म चाहिँ बनाउँदैछु। अब मलाई थाहा छैन फोटो खिच्नु मिल्छ कि मिल्दैन, तर फोटो खिच्दैछ भनेपछि भिडियो बनाउनु मिल्छ होला। दादा खोनि वडा चाहिँ फोटो खिचाउने खोनि। यतातिर नजाउँ होला मासतिर, ढानीहरू जानु दिन्छ कि दिँदैन। अनि भाग्यले भन्दा सौभाग्यले पाएको भनेको।
आफ्नो देशमा आउनु पनि के
भाग्य होइन नि त, हामीलाई अब यहाँनिर अब छिर्नुलाई अलाउड हुँदैन।
यहाँ छिर्न
जे भए पनि अब दाजै हुनुहुन्थ्यो र पो हामीले पायौँ त, नत्र त कहाँ पाउनु होइन। अनि त्यही भएको कारणले चाहिँ कस्तो राम्रो राम्रो छ नि भित्र, हामी त झन्डै बाहिरबाटै जानु लागेको नि गाइज। त्यही भएर खुसी लाग्यो, यतातिर पाइयो दाजै हुनुभएकोले। दाजैले बिदाई कार्यक्रम गर्छौँ अनि आउँछौँ। कोडा दाजै? त्यो अनि खोइमा पाइजिहाल्छ नि फोटो खिचापछि दाजै। बाहिर नागा, बाहिरदेखि खिचौँ न, बाहिरदेखि खिच्नुपर्छ। अनि हाम्रो दाजु यता हुनुहुन्छ। हँ, पाहाड हान्नु होला। अब उहाँ चाहिँ शान्तिको सेना जाँदै हुनुहुन्छ।
भरे रातभरि, भोलि दिनभरि, खुट्टा त अनि भोलि यतिखेरतिर
निकाल्नु नमिल्ने हो दाजै।
अनि प्लेन अब निकालेर राख्ने कुरा भएन। 12-13 घन्टा अरे।
ट्रान्जिट हुन्छ कि हुँदैन? ट्रान्जिट छ दाजै? ट्रान्जिट छ? ए।
हो, यो 1 रुपियाँको, 1 डलरको 138।
त्यो चाहिँ जहाँ पनि चल्दो रहेछ। अनि 138 नभए घटबड भइरहेको रहेछ कि। आजको चाहिँ 138 पोइन्ट कति छ।
बाँकी चाहिँ दादा टाटा इएको, अब सरी, बाँकी चाहिँ टाटा इएको बेलामा टाइजिएको?
टाइकेबाट आउँछ, भेला हुन्छ, एउटा चेक बाँड्छ सर्ट।
ए, अनि हुइलो चामालाई चाहिँ खुज्या टाइजे ओडा सोना चाहिँ?
चामल ओडा सबै। किन पर्सनल आफू नै व्यक्तिगत महिना पछि आउँछ कि पैसा किन किन।
ए।
आउँछ त्यो पकेट खर्चको लागि, खानु बस्नु फ्री हो। गाडी साडी प्लेन सेन चढ्नुलाई सबै फ्री भइहाल्छ। खानु बस्नु सबै फ्री हो भन्दा राम्रो भइहाल्छ। अनि त्यो अलिअलि खर्चको लागि चाहिँ आउँछ कि।
फाइनली गाइज, हामी चाहिँ फर्किसक्यौँ दाइलाई बिदा गरेर। अजित यहाँ आउनुहुन्छ? अनि यहाँ पार्किङ गरेको छ।
गाडी भाडा बहिनी।
अनि त्यसपछि चाहिँ हामी अब घर जान्छौँ। हेलो गाइज, फाइनली हामी चाहिँ दाइलाई बिदा गरेर पनि सक्यौँ। अब यहाँदेखि हामी हिँडेको, दाइलाई शुभयात्रा भनौँ। दाइ राम्रोसँग जानुहुन्छ। अब दाइहरूको चाहिँ 9 बजीको फ्लाइट हुँदै हुन्थ्यो। अनि त्यही हो, टक्क कुराकानी भयो। अनि यस्तो छ। फाइनली घर आइपुग्यो साथीहरू, होइन? अब यस्तै हो। अनि दाइलाई चाहिँ बाई बाई दाइ भनेर अब एक वर्षको लागि चाहिँ नेपाल छोड्नु भएको हाम्रो दाइले। फेरि आउनुहुन्छ एक वर्षपछि यति बेलै। अनि त्यसपछि चाहिँ खुसी। अब अहिले त मन त दुखिहाल्छ होइन, आफ्नो देश छोडेर, घर फ्यामिली छोडेर जानुभएको, अहिलेसम्म अब देशभन्दा बाहिर जानुभएको छैन उहाँ। त्यही भएको कारणले पनि अलिकति नरमाइलो फिल त भयो, तर पनि किन त्यहाँ अब जाँदै हुनुहुन्छ, किन आँसु देखाउने भन्ने हिसाबले चाहिँ म चाहिँ रुइनँ। जे होस् मनमा थियो, तर पनि मैले आँसु देखाइनँ, किनकि आँसु देखाउनु हुँदैन नि त। अब उहाँ चाहिँ अब राम्रो काम, सफल काम होस् भनेर गइराख्नु भएको छ, अनि हामीले टक्क बिचमा आँसु देखाउनु भएन नि त। अनि त्यही भएको कारणले म चाहिँ रुइनँ। अब हाँसी हाँसी नै, मनभित्र जे जस्तो भए पनि मुखले चाहिँ हाँसी हाँसी नै उहाँलाई बिदाई कार्यक्रम गरियो। अनि आएर टक्कसँगले चाहिँ अहिले चाहिँ अब खानासाना खाएर पनि सुत्ने कार्यक्रम हुन लागेको छ। सो भन्दै मेरो भिडियोलाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। र साथ सपोर्ट तपाईँहरूको सधैँभरि रहिरहनेछ र हजुरहरूको साथ सपोर्टमा नै म आशावादी हुनेछु भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरू सबैलाई शुभ दिन, शुभ सन्ध्या, अनि स्वस्थ रहनुहोस्, हाँसिरहनुहोस्, व्यस्त रहनुहोस्, मतलब हाँसिरहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै है त म बिदा हुन चाहन्छु। फेरि कतिचोटि बिदा माग्छ भन्नुहुन्छ होला होइन? म चाहिँ फेरि यस्तै हो क्या, अब स्वागत गर्ने बेला पनि राम्रो गर्ने, दुई तिनचोटि स्वागत छ, स्वागत छ भन्ने, बिदा गर्ने बेला पनि बाई बाई है भन्ने होइन नि त, हजुरहरूसँग मजाले बिदा माग्ने नि त।